भोलि आउँछ एटिएम समाउन।
हेलो, नमस्कार। अहिले विवाहको माहौल भइरहेछ होइन, विवाहको फोटो भिडियो रतौली सुनिरहेका छौँ। मलाई लागेको चाहिँ, भन्न मन लागेको छ कि आजकलको विवाह एकदम ड्रिम वेडिङ हुन्छ कि होइन। आफ्नो खुट्टामा उभिए पछाडि, पैसा कमाउन सक्ने भए पछाडि, आफूले रोजेको केटासँग आफूलाई मन लागेको सबै गरेर नाचगान सहित आफूलाई त एकदम ब्लेस्ड फिल गराएर सबैको माया लिएर अनि माइतीपछि सबैजनाले गीत गाउने नाच्ने यति धेरै ब्लेसिङ दिनुहुन्छ होइन। घरमा कति मिस हुन्छ तिमी नहुँदाखेरि भनेर एकदम इमोसनल मोमेन्टहरू हुन्छ। अनिखेरि अनि केटाको घरमा हुन्छ रत्यौली। अब रत्यौलीमा के हुनुहुन्छ यो मैले तपाईँलाई भनिराख्नु पर्दैन। मलाई लाग्थ्यो ओरिजिनली चाहिँ यो अलिकति छाडा खालको हुन्छ, रत्यौलीमा चाहिँ अलिकति रत्तिने अलिकति मात्तिने खालको गीतहरू हुन्छ भन्ने सुनेको थिएँ मैले। मैले कहिले पनि आफूले रत्यौली हेरेको छैन। तर आजकल टिकटकमा आउँदाखेरि चाहिँ हाम्रो रत्यौलीहरू हेर्न पाइरहेका छौँ, जहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सासु मम्मीलाई चाहिँ भिक्टिम बनाइदो रहेछ र आउँदै गरेको त बिचरा दुलै नानीलाई चाहिँ घरमा छिर्नुभन्दा पहिला नै आरोप प्रत्यारोप, आरोप पनि कस्तो, कमाउने बनाएको छोरा भोलिबाट एटिएम समात्ने आई, अर्काको छोरी घाँटी काटेर दिए पनि नहुने होइन, तिमीले जन्मायो हुर्कायो 10 धारा दुध खुवायो, भोलिपल्ट छोरो उसको हुन्छ। यस्तो लाग्ने कि त्यो घरमा बुहारी आएको होइन, एउटा लक्ष्मी आएको होइन, छोराको साथी आएको अथवा त्यो घरमा एउटा सदस्य बढेको एउटा खुसियाली आएको होइन कि कम्पिटिटर्स आइरहेछ, एज if कि त्यो सासूको नै सौता आएको जस्तो एउटा माहौल बनाइदो रहेछ कि। अनि यति धेरै नेगेटिभ कुराहरू त्यो गीतको मार्फत त्यो कान भरिँदो रहेछ कि कोही पनि पोजिटिभ मान्छे, कुनै सासू छैन जो सोझी खालको होइन, मैले भोगेको पीडा चाहिँ मेरो म बुहारीलाई दिन्न भन्ने मेन्टालिटी भएको, म बुहारीलाई माया गर्छु भनेर सोचेको मान्छे पनि त्यति धेरै नेगेटिभिटी सुने पछाडि त जो पनि नेगेटिभ हुन्छ होइन र। 20 जना आएर मलाई त भिक्टिम हो, त भिक्टिम हो, त बिचरा हो भन्यो भने त मलाई पनि लाग्छ नि त, हो म त बिचरा रहेछु भन्ने लाग्छ नि त होइन। I wish I hope कि अबको दिनहरूमा चाहिँ रतुली भनेको एउटा पोजिटिभिटी दिने होस्। तपाईँहरू छाडा गीतमा नाच्नुहोस्, रमाउनुहोस्, गाउनुहोस्, it's okay होइन, तर कान भर्ने कसैको भर्खर बन्न लागेको सम्बन्धै बिगारिदिने काम चाहिँ नगर्नुहोस्। कुनै पनि छोरी मान्छेको बाआमाले छोरीलाई चाहिँ तैँले गएर सासु कच्याएर खानुपर्छ, बुढालाई तगलाउनुपर्छ, यस्तो कहिले पनि सिकाएको हुँदैन। जहिले पनि झुक्नुपर्छ, घर गरी खानुपर्छ, छोरी जस्तो बुहारीको जिन्दगी हुँदैन, सासु आमा भनेको आमा हुन्, यस्तै सिकाएको हुन्छ। तर उतापट्टि त मान्छेको ब्रेन वास भइसकेको हुँदो रहेछ नि त होइन। अर्काको छोरी टाउको काटेर दिए पनि नहुने यान त्यान भनेर त्यस्तो मेन्टालिटीमा आएको मान्छेको लाइफ कसरी सजिलो हुन्छ? अनि जुन घरमा इन्भाइरोमेन्टै पहिले बिग्रिसकेको छ, पहिले मान्छेहरू welcome गर्ने मान्छेहरू नै नेगेटिभ भइसकेका छन् भने त्यो छोरीले आएर जति नै दुःख गरे पनि उसको लाइफ सजिलो हुँदैन। माइती घरमा छोरालाई भन्दा बढी माया छोरीलाई गरे हुन्छ, छोरीलाई बढी पुलपुल्याए हुन्छ, उसको ड्रिम लाइफ हुन्छ, पढ्न मन लागे पढ्छिन्, जानु मन लागेको ठाउँमा जान्छन्, मन लागेको केटासँग बिहे गर्छिन्, सबै कुरा पर्फेक्ट चलिरहेको हुन्छ। त्यस पछाडि जुन घरमा उनी नयाँ मेम्बर बनेर जान्छन् नि, जुन त्यो घरको इन्भाइरोमेन्टै बिग्रिसक्यो, मान्छेले अलरेडी उसलाई चाहिँ एउटा कम्प्युटर्सको रूपमा लिइसकेका छ भने उसको वेडिङ जति नै ड्रिम वेडिङ भए पनि लाइफ त स्केरी छ नि त, कहाली लाग्दो छ। कति भिडियोहरू आइरहेछ कि टिकटकमा, विवाहकै दिनमा बुहारीले रछानमा गएर भाँडा माझेको, विवाहकै दिनमा होइन। तपाईँहरूलाई लाग्ला कि कुन ठुलो कुरा हो र, भाँडा माझ्नु कुन ठुलो कुरा हो भन्ने लाग्ला। भाँडा माझ्नु ठुलो कुरा होइन, त्यो भाँडा घरमा पनि माझेर आएकी छिन् उनले, माइतीमा पनि भाँडा माझेरै आएकी हुन्छन् पक्कै पनि होइन। तर उनी विवाह गरेर आएको घरमा पनि त जुठो भाँडामा त कसैले पनि खाएको हुँदैन, हिजो पनि त्यो घरमा भाँडा माझिएकै थियो होला होइन। भने आज बुहारी आउने बित्तिकै अरूले भाँडा छुन नहुने चाहिँ त्यो चाहिँ गलत हो। त्यो बुहारी मान्छे कहाँबाट आएकी छिन्, कति थाकेकी छिन्, कति दिनदेखि अनिदो छिन् होला, मेन्टल स्ट्रेस कति छ उनलाई, इमोसनली उनको लागि के भइरहेछ, नयाँ घर नयाँ परिवार, कहिले नदेखेको मान्छे, कहिले नदेखेको घरमा गएर रछानमा गएर उनले भाँडा माझ्नु पनि छैन। त्यहीमाथि पनि विवाह दुलैको पहिरनमा चुरा पोते सिन्दुर होइन, त्यो झाङ्गल जुङ्गल गाह्रो हुन्छ नि त।
अरू कोही छैन, भाँडा माझ्ने त्यहाँ कसैको हातै चल्दैन भने मान्नुपर्छ, उनले भोलि पछिबाट मान्छिन् पनि। तर विवाह गरेर भित्र छिर्ने बित्तिकै लक्षणमा पठाउनुपर्छ भन्ने चाहिँ त्यो गलत हो। त त्यति गर्दा पनि, त्यति झुक्दा पनि त्यहाँ उताबाट राजकुमारी जसरी आएको मान्छे आउने बित्तिकै त्यहाँ त नोकरानी हुँदाखेरि पनि एक्सेप्ट गर्नै सक्दैन क्या फ्यामिलीले है। त्यो चाहिँ कति मलाई चाहिँ चित्तै बुझेन होइन। I wish कि भोलिका दिनहरूमा विवाह अलिक सजिलो बन्दै जाओस् होइन। हामीले दुःख गऱ्यौँ, हाम्रो मम्मीहरूले पनि दुःख गर्नुभयो, सबैले दुःख गर्दै आएका छौँ। तर भोलिका दिनहरूमा चाहिँ हाम्रा छोरीहरूलाई अलिकति सजिलो होस् हाम्रोभन्दा है। अनि यो रतौलीमा आउने मान्छेहरू, छोराको घरमा विवाहमा आउने मान्छेहरूले पनि पोजिटिभ कुरा भनिदिनुहोस् कि ओहो लक्ष्मी आइछिन् भन्नुहोस्, कति राम्री बुहारी भनिदिनुहोस्, के पाइस् तैँले, दाइजो के ल्याइ, ए यस्तो रहेछ उस्तो रहेछ भनेर खोट नखोज्नुहोस्, एक्सेप्ट गर्नुहोस् है। खोट त जेमा पनि भेटिन्छ। Thank you.
उता सम्धिनी तपाईँको छोरासँग नाच्दै हुनुहुन्छ, तपाईँको छोरामाथि भरपुर विश्वास गरेर। आफूले जिन्दगीभरि आफैलाई भन्दा बढी माया गरेर हुर्काएको छोरी अन्माउनुभन्दा एक दिन अगाडि कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा भन्दै नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। त्यो पनि तपाईँको छोरालाई आफ्नो परिवारको सदस्य मानेर, वा भनौँ ऊ पनि अब हामीहरू मध्येकै एक हो है भन्ने कुरा स्वीकारेर। अनि तपाईँ यता के गीत गाउँदै हुनुहुन्छ? बल्ल छोरो भएको थियो कमाउने, भरे आउँछ एटिएम समाउने, छोरो बन्दैछ पराई, बुहारीले के गराई के गराई रे। अर्को पनि थियो एउटा, राम्रो लुगा रानीहार लगाई, मैले पाएको छोरो नि उसैलाई रे। के खालका गीत हुन्, के खालका शब्दहरू हुन्, कस्तो खालको डर हो, किन त्यो संशय, त्यो भर्खरै विवाह गरेर आउने बुहारीले घर बिगार्छ भन्ने, वा छोरालाई आफूबाट टाढा बनाउँछ भन्ने, वा छोराको सम्पत्ति लुटपुटाएर हिँड्छ भन्ने। आजभोलि अधिकांश बुहारीहरू आफैमा आत्मनिर्भर छन्, आफै कमाउँछन्। तपाईँ भने एउटा एटिएम अनि रानीहारमा अल्झिराख्नु भएको छ होला। तपाईँको मनमा डर होला छोरा टाढिन्छ कि भन्ने, अथवा कतिपयको हकमा त छोराको आमा हुनुको अहम पनि हुन्छ, त्यो अभिव्यक्त भयो होला। तर त्यो खालको अभिव्यक्तिमा, त्यो खालको गीतमा मादल बजाएर नाच्ने आँट चाहिँ हाम्रै महिला दिदीबहिनीहरूलाई कसरी आएको हो होइन? कतिले भिडियो बनाएर सामाजिक सञ्जालमा अपलोड गर्दै हुनुहुन्छ, त्यो किन गरेको हो? कतिले रत्यौली हो भन्नुहुन्छ, तर अह होइन, रत्यौली होइन। रत्यौली शब्दको अर्थ अनि मर्मसँग मिल्ने गीतहरू होइन नि। धेरैले रमाइलोको लागि गाएको किन गनगन गर्नु भन्नुहुन्छ, तर जुन गीतले, जुन शब्दहरूले, जुन रचनाले सासू अनि बुहारीको सम्बन्धलाई यति नकारात्मक ढङ्गले प्रस्तुत गरिरहेको छ, त्यो कसरी रमाइलोका लागि हुन सक्छ? सासू र बुहारी दुश्मन हुन् है एकअर्काको, उनीहरूसँगै मिलेर बस्नै सक्दैनन् भन्ने जुन परम्परागत भाष्य छ, त्यो नै पुनर्स्थापित गर्ने खालका गीतहरू कसरी हाँसी मजाक ठट्टाको लागि गाइएको हुन सक्छ? होइन। कसैको मनभित्र त्यो पीडा छ, कुनै सासूको मनभित्र त्यो संशय छ भने पनि त्यो आफैसँग राख्नु पर्यो, किनकि उसको छोराले त्यो बुहारीलाई आफ्नो बनाइसकेको छ, उसलाई विश्वास गरिसकेको छ, ऊ मेरो जीवनसाथी हो है भन्ने कुरा ठानिसकेको छ। आज पो गीत मार्फत हाँसोको रूपमा गाउनु होला, दुनियाँ नचाउनु होला। भोलि बुहारी घरमा आइसकेपछि त तपाईँको त्यही सोच, त्यही विचार उसँग गरिने व्यवहारमा अभिव्यक्त हुन सक्छ, वा उसँग बोल्ने भाषामा, शब्दहरूमा अभिव्यक्त हुन सक्छ। अनि राम्रो बन्छ त घरको माहौल, उस्तै रहन्छ घरको वातावरण? रहन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यदि बुहारी आएर पनि घर उस्तै सौहार्दपूर्ण रहोस्, छोरासँगको सम्बन्ध उस्तै सुमधुर रहोस्, बुहारीसँग राम्रो बन्न सकौँ अथवा बुहारीलाई राम्रो गर्न सकौँ, उसले पनि घरलाई राम्रो गरोस् जस्तो लाग्छ भने जुन सम्मानको अपेक्षा बुहारीबाट गर्नुहुन्छ त्यति नै स्नेह अनि प्रेम उसलाई दिएर हेर्नुहोस्। वा जति प्रयास त्यो नौली केटीले तपाईँको घरलाई बुझ्न, तपाईँको परिवारलाई बुझ्न, तपाईँहरूको तौर तरिकालाई बुझ्न गर्छिन्, त्यति नै प्रयास उसको रहर, इच्छा, आकाङ्क्षाहरूलाई बुझ्न गर्नुहोस्। प्रेमले बाँध्नुहोस् होइन, कसैले पनि तपाईँको घर तोड्न सक्दैन, कसैले पनि तपाईँको छोरालाई तपाईँबाट टाढा बनाउनै सक्दैन।